DiyaChannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। वर्ल्ड नेपाल म्युजिक अवार्डका उपाध्यक्ष दावा शेर्पा मसँग हुनुहुन्छ। हामी विश्व सामुमा नेपाली म्युजिकलाई कसरी विश्व सामु पुर्याउन सकिन्छ भनेर उहाँहरू लागिरहनु भएको छ। अमेरिकामा नै अथवा अमेरिकाको इतिहासमा नै नेपाली म्युजिक वर्ल्ड नेपाल म्युजिक यो अवार्ड चाहिँ पहिलोचोटि उहाँहरूले आयोजना गरिरहनु भएको छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। दावाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, इन्डिया मिडिया र जनलाई टिभीलाई म लागेको हाम्रो संस्थाको तर्फबाट धेरै धेरै नमस्कार।
कुरो गरौँ, यो म्युजिक अवार्ड तपाईँहरूले अमेरिकामा नै पहिलोचोटि गरिरहनु भएको छ, यो एउटा राम्रो पनि लागिराखेको छ हामीलाई। अलिकति बताइदिनुहोस् यो किन गर्नुभयो?
धेरै जसो तपाईँको नेपाली म्युजिक अवार्ड चाहिँ नि प्रायः जस्तो हाम्रो मिडल इस्टतिर, मलेसिया अथवा ब्याङ्कक कता कता भइरहने र त्यहाँ चाहिँ नि तपाईँको अलिकति त्यो अवार्डप्रति चाहिँ हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा लागेका हाम्रो भनौँ न गायक गायिकाहरू त्यति सन्तुष्टि हुनुहुन्न, किनभने त्यसमा चाहिँ नि फेयर छैन। मतलब के भन्छ अवार्ड चाहिँ नि यतिसम्म पनि हुन्छ अरे कि मतलब किनबेचसम्म अवार्ड किन्नुपर्ने त्यस्तो कुराहरू सुन्दा चाहिँ अब हामीले चाहिँ नि एकदम निष्पक्ष एकदम विश्वसनीय चाहिँ नि अवार्ड चाहिँ हामीले गरौँ भनेर यो जुनको 13 तारिकबाट चाहिँ हामी यो के भन्छ इभेन्ट गर्नको लागि हामी लागिरहेको छौँ।
जस्तो कि यो इभेन्ट तपाईँहरूले एउटा ठुलो इभेन्ट गरिरहनु भएको छ, यो आवश्यकता चाहिँ किन महसुस गर्नुभयो?
यो किन आवश्यकता छ भने एक चाहिँ यसमा हाम्रोमा तपाईँको चाहिँ नि जसले अवार्ड पाउने हो उसैले नै अवार्ड दिलाइदिने, उहाँहरूको आफ्नो सङ्घर्षबाट त्यहाँ चाहिँ हाम्रो आयोजकले चाहिँ नि कन्टेस्टेन्टहरूलाई हामी तिमीहरूले यस्तो गरिदिन्छु, हामी यस्तो पारिदिन्छु भन्ने कुराहरूले चाहिँ हामी त्यो कुरालाई चिर्नलाई त्यो कुरालाई चिरेर चाहिँ हामी एकदमै निष्पक्ष ढङ्गले चाहिँ सबै आर्टिस्टहरूलाई हामीले निष्पक्ष रूपमा अवार्ड दिने र अमेरिकामै गर्ने कारण चाहिँ किन भनेदेखि हामी तिनैजना आयोजक चाहिँ हामी न्युयोर्कबाटै पऱ्यो। त्यो भएको हुनाले हामी त्यहाँ चाहिँ नि हामीले एक किसिमको हाम्रो पिआर पनि राम्रो भएको हुनाले चाहिँ काम गर्नु पनि हामीले अलिकति सहज हुने र तपाईँको चाहिँ नि अब विश्वभरि छरिएर बसेको हाम्रो नेपाली आर्टिस्टहरूको लागि पनि एउटा के भन्छ यो अवार्डले भाग लिने मौका पनि हामीले दिएको छौँ र यसमा 30-32वटा देशहरूबाट पनि हाम्रो नेपाली कलाकारहरूले चाहिँ उहाँहरूले भाग लिनुभएको छ र उहाँहरूले पनि हामी चाहिँ नि उहाँहरूप्रति पनि हामी धेरै खुसी छौँ, किनभने हामीले यही कारणले गर्दाखेरि उहाँहरूले यसमा भाग लिन पायौँ होइन। त्यो भएको हुनाले चाहिँ हामी खुसी नै छौँ। अब एक नम्बरमा चाहिँ यो चाहिँ हामी तिनैजना त्यहीँ भएको हुनाले चाहिँ हामीले काम गर्नु अलिकति सहज भएको कारणले हामीले न्युयोर्कमा गर्नु खोजेको।
अलिकति हामी यो अवार्डको विषयमा अर्को कुरा बुझौँ कि यो अवार्ड तपाईँहरूले गरिरहनु भएको छ, यसमा अमेरिकामा हुँदाखेरि अथवा अमेरिकामा धेरैजसो यस्ता किसिमका कार्यक्रमहरू अलिकति विवादित भइराखेका पनि छन् होइन, अलिकति समस्या आइराखेको पनि हामीले देखिराखेका छौँ। यो चाहिँ कति त्यो विवादभन्दा अछुतो नरहला भनेर हामीले कति आशा गर्न सक्छौँ?
तपाईँको यस्तो प्रोग्रामहरू गर्दाखेरि कति ठाउँमा त्यस्तो विवादहरू नआएको होइन, हामीले आएको देखेको छौँ र हाम्रोमा पनि अलिकति हाम्रो सुरुमा हाम्रो सुमनजीले चाहिँ नि एक दुईवटा उहाँको चाहिँ केही गल्तीहरूले गर्दा चाहिँ हाम्रोमा पनि सानो विवाद आएको नआएको होइन, तर त्यो विवादलाई हामीले चाहिँ सल्टाइसक्यौँ। कसरी त भन्दाखेरि अब उहाँले चाहिँ नि विभिन्न किसिमको आरोपहरू लागेको छ यो हाम्रो संस्थासँग जोडिएको कुरालाई। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ उहाँलाई निलम्बन गरिसक्यो र उहाँले निलम्बन गरिसके पश्चात चाहिँ अहिले चाहिँ हाम्रोमा त्यस्तो विवाद केही पनि छैन र हुँदैन पनि। र यो जुन प्रोग्राम हामीले गर्न गइरहेको छौँ त्यो चाहिँ एकदमै भव्य सबैको साथ नै हामी सफल पार्ने चाहिँ हाम्रो योजना हो।
दावाजी, विशेष गरेर जीवनमा मानिसलाई एक किसिमको अवार्ड अथवा नेपाली साङ्गीतिक क्षेत्रमा अमेरिकामा एउटा बृहत रूपमा अवार्ड हुँदैछ भन्ने खबरले नेपाली कलाकारहरूलाई एक किसिमको खुसी पनि दिलाएको छ, दिएको छ।
त्यहाँका जजहरू अथवा तपाईँहरूले छान्ने जजहरूको बारेमा थोरै कुरा गरौँ न, कसरी निष्पक्ष हुन सक्छ?
अब निष्पक्ष यस्तो तरिकाले छ कि हामीले जस्तो कि हामीले जुन 13 तारिकबाट सुरु गरेको यात्रा हो यो, त्यहाँदेखि हामीले 21 तारिकबाट चाहिँ हामीले यो वर्ल्ड नेपाली म्युजिक अवार्डको चाहिँ फर्म वितरण गर्न सुरु गऱ्यौँ र 21 तारिकदेखि अगस्तको 30 तारिकसम्म चाहिँ हाम्रो डेडलाइन थियो र जति पनि हाम्रो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि जुन 21देखि अगस्त 30 तारिकभित्र चाहिँ उहाँहरूले सबै जो जसले चाहिँ यसमा फर्म भर्नु चाहनुहुन्छ उहाँले चाहिँ फर्म भरेर चाहिँ आफ्नो फर्महरू कम्प्लिट गरेर हाम्रो चाहिँ नि अफिसले बुझाएर चाहिँ नि त्यसरी चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। र निष्पक्ष किन त भन्दाखेरि हामीले सुरुमा टप 10 चाहिँ नि हामीले जजबाट नै हामीले चाहिँ नि छानेका हौँ र जज चाहिँ एकदम हामीले गोप्य राखेको, किनभने जति पनि कन्टेस्टेन्ट छ कन्टेस्टेन्ट र जज बिचमा कुनै सम्पर्कै छैन। कसरी किन त भन्दाखेरि हामीले जज गोप्य राखेन भने उहाँहरूले चाहिँ नि जजलाई कल गरेर मलाई चाहिँ टप 10मा पारिदिनु अथवा मलाई चाहिँ त्यो के अरे टप 3मा पारिदिनु भन्ने खालको कुराहरू आउँछ र कतिपय जजहरू त्यसमा बिग्नु पनि सक्छन् होइन, त्यो बिग्दैन भनेर चाहिँ हामी भन्नु सक्दैनौँ। त्यही भएको हुनाले हामीले एकदमै गोप्य राखेर चाहिँ हामीले कतिखेर घोषणा गर्यो त भन्दाखेरि के अरे हाम्रो यो टप 10को चाहिँ नि घोषणा गरेको हाम्रो सेप्टेम्बर 29 तारिक, सेप्टेम्बर 29मा घोषणा गरिसकेपछि चाहिँ तपाईँको चाहिँ नि घोषणा गरेर टप 10हरूले हामीले सर्टिफिकेट वितरण गरिसकेपछि चाहिँ हामीले चाहिँ जजहरूको चाहिँ हामीले खुलासा गरेको हो। र त्योभन्दा अगाडिसम्म चाहिँ इभन सेप्टेम्बर 29सम्म पनि कसैलाई थाहा छैन कि यो हाम्रो वर्ल्ड नेपाल म्युजिक अवार्डको चाहिँ जज को को हुन् भनेर कसैलाई पनि केही थाहा छैन। नभइसकेपछि उहाँहरू बिचमा चाहिँ यस्तो कुराकानी नभइसकेपछि त यो त त्यही नै एकदम निष्पक्ष भयो। र हामी आयोजकले पनि यसले पार्नुपर्छ त्यसले पार्नुपर्छ भने हाम्रो पनि त्यहाँ कुनै पनि हात छैन। त्यो चाहिँ 100% चाहिँ नि हामी चाहिँ ग्यारेन्टीका साथ तपाईँलाई भन्नु सक्छौँ।
जस्तो त्यहाँ कन्सर्ट पनि तपाईँहरू गर्दै हुनुहुन्छ होइन?
हजुर।
त्यो अवार्डमा कन्सर्ट पनि हुन्छ।
हजुर।
कन्सर्टको लागि चाहिँ कलाकारहरू तपाईँहरूले फिक्स गरिसक्नु भएको छ?
हजुर, कलाकारहरू हामीले फिक्स गरिसक्यौँ। उहाँहरू चाहिँ हाम्रो नेपालबाट जाँदै हुनुहुन्छ, हाम्रो यहीँका कलाकारहरू। उहाँहरूको केही नाम पनि बताइदिनुपर्छ कि?
ठिक छ।
ठिक छ। उहाँ चाहिँ हाम्रो अन्जु पन्तजी जाँदै हुनुहुन्छ, अनि हाम्रो के के अधिकारी, हाम्रो शिव परियार, अनि अझ हाम्रो याम बरालज्यू, अनि एमसीमा चाहिँ हाम्रो साना बज्राचार्यज्यू जाँदै हुनुहुन्छ। र त्यसै गरी हाम्रो एउटा अरू पनि एउटा विशेष अतिथिमा चाहिँ हाम्रो कृष्ण भट्ट ब्रह्मचारी, हाम्रो उहाँ चाहिँ नि के भन्छ यो आर्म पुलिस फोर्सको चाहिँ नि चिफ हुनुहुन्छ। हामीले उहाँले पनि निम्ताएको छु। एउटा के अरे उहाँ चाहिँ हाम्रो यो संस्थाको चाहिँ एउटा सल्लाहकार जस्तो पनि हुनुहुन्छ। र के अरे उता सिक्किमबाट पनि तपाईँको हाम्रो भूपू मुख्यमन्त्री पवन चामलिङज्यूलाई पनि हामीले चाहिँ निम्ताएको छौँ। उहाँले पनि हाम्रो निम्तोलाई स्वीकारिसक्नु भएको छ र उहाँ पनि पाल्दै हुनुहुन्छ यो इभेन्टमा।
नेपाली साङ्गीतिक क्षेत्र अझ विश्वमा फराकिलो होस् भन्ने तपाईँहरूको एउटा चाहना छ होइन? नेपाली गीत सङ्गीतलाई विश्व सामु चिर परिचित गराउँ भनेर तपाईँहरूको 30 भन्दा बढी देशहरूबाट सहभागी पनि नेपाली गीत सङ्गीतहरू भएका छन्। त्यसमध्येमा पनि कस्ता कस्ता गीतहरू, सबै विधाका गीतहरू तपाईँहरूले हटाउनु भएको छ होला होइन?
हजुर, हामीले पहिले सुरुमा हामीले चाहिँ 24 विधाको बनाएका थियौँ र त्यसबाट घटाएर अहिले चाहिँ फाइनल चाहिँ 18 विधा।
18 विधा।
हजुर।
अब कलाकारहरू त्यहाँ गइसकेपछि नेपाली कलाकार न अमेरिका पुगिसकेपछि हराउने, त्यहीँ लुक्ने त्यस्ता किसिमका घटनाहरू प्राय भइराखेकै हुन्छ। अब यो कुराबाट चाहिँ जस्तो आयोजक भइसकेपछि त यो कुराहरूलाई पनि तपाईँहरूले मध्यनजर गरिरहनु भएको होला।
हजुर, एकदम।
अमेरिकामा अवार्डमा जाने कलाकारहरू हराए भनेर भोलि न्युजमा नआउला भन्न पनि सकिन्न। त्यसको लागि चाहिँ तपाईँहरू यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब हामीले निम्तो गरेर चाहिँ नि हाम्रो निम्तोमा आउनुहुने हाम्रो जति पनि नेपाली कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग हामीले चाहिँ नि यस्तो खालको भनौँ एक किसिमको एग्रिमेन्ट छ। उहाँहरूको चाहिँ नि कस्तो छ भनेदेखि यहाँबाट नेपालबाट चाहिँ तपाईँको नोभेम्बर 20मा जाने र उहाँ नोभेम्बर 21मा पुग्छ, 22मा रेस्ट गरेर चाहिँ 23 तारिक चाहिँ हाम्रो इभेन्टै हो। अनि 24, 25 2 दिन चाहिँ उहाँहरू अब न्युयोर्क घुम्ने होइन, त्यत्रो टाढो गइसकेपछि त अब आफू पुगेको ठाउँ त घुम्नु पऱ्यो, त्यो चाहिँ हामी आयोजकले नै उहाँहरूले सबैलाई चाहिँ हामी आयोजकले हाम्रै खर्चमा चाहिँ उहाँहरूले त्यो न्युयोर्क सिटीहरूमा सबै देखाइदिने चाहिँ हाम्रो त्यस्तो खालको उहाँहरूसँग एक किसिमको हाम्रो एग्रिमेन्ट छ। र हाम्रो निम्तोमा आएको जति चाहिँ त्यसरी लुक्ने भाग्ने त्यहाँ त्यसरी जानेहरू छैन, सबै प्रोफेसनल र उहाँहरू कतिचोटि त्यहाँ चाहिँ प्रोग्राम गरेर पनि फर्केकाहरू हुनुहुन्छ। त्यही भएर उहाँहरू चाहिँ त्यसरी बस्नुहुन्न भनेर मलाई विश्वास त छु। हजुर।
दावाजी, अब अमेरिकामा तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ। एक किसिमले यो गौरवान्वित कार्यक्रम हो नेपालीको लागि, होइन? यो एउटा ठुलो बजेटमा तपाईँहरूले गरिरहनु भएको छ। यत्रो ठुलो बजेट चाहिँ तपाईँहरूले कसरी म्यानेजमेन्ट गर्नुभएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो चाहिँ तपाईँको खास गरी हाम्रो अमेरिकामै हुनुहुने हाम्रो नेपाली दाजुभाइहरू यसरी त्यहाँ बिजनेस व्यवसायमा लाग्नुभएको साथीहरूले नै हामीलाई उहाँहरूले स्पोन्सरसिप दिनुभएको छ। र हाम्रो अरू भनेको स्पोन्सरसिप र हाम्रो टिकटबाट चाहिँ हाम्रो यो कार्यक्रम सञ्चालन गर्ने खर्च चाहिँ हामीले त्यसरी चाहिँ नि उठाएका छौँ। हजुर।
टिकट चाहिँ कस्तो, कसरी?
टिकट चाहिँ हाम्रो तपाईँको चाहिँ अब त्यसको रकम तोकेको छ। हामीले चाहिँ नि कार्यक्रम सुरु हुनुभन्दा अगाडि किनेकोलाई चाहिँ हामीले $40 बिक्री गर्ने र त्यहीँ आएर चाहिँ गेटमा किन्नेले चाहिँ हामीले $10 फरक गरेर $50 चाहिँ गेटमा लिनेलाई $50, होइन भने त्योभन्दा अगाडि लिनेहरूलाई हामीले $40 टिकट बेचिरहेछौँ। हजुर।
अब यो म्युजिक अवार्डमा स्पेसली नाम चलेका कलाकारहरूको प्रस्तुति पनि रहनेछ। लगभग यो कार्यक्रम एउटा भव्य र सभ्य रूपमा हुनको लागि म्युजिक कन्सर्ट साथै अन्य त्योभित्र अरू के के हुन्छन्?
म्युजिक कन्सर्ट र हाम्रो अब त्यहाँ चाहिँ नि यो टप थ्रीमा परेका केही हाम्रो टप थ्रीको नोमिनिसहरू त्यहाँ अमेरिकामा हुनुहुन्छ, उहाँहरूले चाहिँ टप थ्रीको चाहिँ नि अवार्ड वितरण गर्ने र अब त्यहाँको दर्शकहरूले चाहिँ हाम्रो यहाँबाट जानुभएको हाम्रो आर्टिस्टहरूले इन्टरटेनमेन्ट गराउनुहुन्छ। र त्यसमा विशेष गरी हाम्रो एउटा सेल्पा रिम्बुछे भन्ने कपनको रिम्बुछे हुनुहुन्छ, उहाँ पनि पाल्नुहुँदैछ। र यस वर्ल्ड कनेक्सन युएसए इङ्क चाहिँ हाम्रो संस्था हो, अनि त्यही संस्थाले चाहिँ अर्गनाइज गरेको इभेन्टको नाम चाहिँ वर्ल्ड नेपाली म्युजिक अवार्ड हो। तर त्यो वर्ल्ड नेपाली म्युजिक अवार्डले चाहिँ हाम्रो सेल्पा रिम्बुछे कपन गुम्बाको हुनुहुन्छ, उहाँले पनि हामीलाई एकदमै के भन्छ सहयोग गर्नुभएको छ यो इभेन्टको लागि। र हामीले यस इभेन्टबाट उठेका केही पर्सेन्टेज चाहिँ हाम्रो उहाँको एउटा प्रोजेक्ट छ युनिभर्सल पिस सेन्चुरी भनेर, जुन चाहिँ तपाईँको यहाँ लुम्बिनीमा चाहिँ तपाईँको चाहिँ त्यो मल्टिमिलियन डलरको चाहिँ प्रोजेक्ट हो। त्यसको लागि चाहिँ हामीले पनि अब एउटा आफ्नै देशमा चाहिँ त्यस्तो राम्रो प्रोजेक्ट गरिरहेकोले चाहिँ हामीले केही सहयोग गर्ने पनि हामीले मौका पाएको छु। र त्यो रिम्बुछे पनि पाल्नु हुँदैछ त्यहाँ। अनि हाम्रो भनौँ न हाम्रो त्यहाँ नेपाली राजदूत अर्जुन कार्कीज्यूलाई पनि हामीले निम्ताएको छु, उहाँ वासिङटन डिसीको हाम्रो नेपाली राजदूत हुनुहुन्छ। अनि हाम्रो पावन चामलिङ जुनेपो र तपाईँको चाहिँ त्यहाँको काउन्सिलम्यान हाम्रो न्युयोर्ककै डिस्ट्रिक्ट काउन्सिलम्यान आउनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र त्यहाँको सङ्घ संस्थाका सबै पदाधिकारीज्यूहरू पनि सबैलाई हामीले निम्ताएको छौँ। र त्यो हो, यो इभेन्ट रमाइलो गर्ने मात्र नभएर धेरैजना एकदम मेन मेन व्यक्तिहरूसँग भेट्ने पनि एउटा राम्रो मौका हो जस्तो लाग्छ मलाई।
जीवनमा अमेरिकामा यति धेरै व्यस्त हुन्छ होइन मानिसहरू, जीवनमा एकचोटि अमेरिका पुगिसके पश्चात त्यहाँको व्यस्त लाइफमा रुमलिराखेका हुन्छन्। नेपाली कार्यक्रमहरू पनि विभिन्न भइराखेकै हुन्छन् बेला मौकामा होइन। तर ती कार्यक्रमहरू त्यहाँ आयोजना भइसकेपछि आयोजकहरूले जुन तरिकाले आयोजना गर्छन् त्यो धेरै कार्यक्रमहरूमध्येमा पनि तपाईँहरूको यो अमेरिकाको इतिहासमै यो पहिलो हो भनेर तपाईँले दाबी पनि गरिरहनु भएको छ, एउटा अत्यन्त राम्रो कार्यक्रम भनेर। अब यसलाई तपाईँहरूले निरन्तर रूपमा एउटा लामो भविष्य देखेर यसको होइन एउटा लङ टर्म भिजन राखेर तपाईँले काम सुरुवात गर्नुभएको छ। मलाई अलिकति बताइदिनुहोस् कि यो किन गरौँ, कसरी सुरु गरौँ भनेर त्यो ठ्याक्कै कुन बिन्दुमा चाहिँ तपाईँहरू निर्णयमा पुग्नुभयो यो एक किसिमको एउटा ऐतिहासिक कार्यक्रम गर्नको लागि? अलिकति हामी पछाडि फर्केर हेरौँ, कुन बिन्दुमा चाहिँ तपाईँहरू यो निर्णयमा पुग्नुभयो, कसरी सुरु भयो यसको आइडिया?
अब यो चाहिँ म तपाईँलाई फेरि हामी एकचोटि पछाडि जाउँ, जुन हाम्रो साथीहरूसँग कुरा यहाँ चाहिँ नि यो मेको 5 तारिक चाहिँ मैले एउटा नेपाली मुभी जुन चाहिँ के भन्छ टुरिज्म बेस्ड मुभी हो यो। यो चाहिँ कहीँ कतै भन्ने मुभी एउटा हाम्रो सिक्किम र नेपालमा सुटिङ भएको थियो। अनि त्यो मुभी देखाउने क्रममा चाहिँ मेको 5 तारिकको दिनमा मैले त्यो मुभी न्युयोर्क सिटीमै हामीले देखायो, म र मेरो साथी आङ्गेलु हामी दुईजना मिलेर। अनि मुभी पनि राम्रै भयो, हामीले 2 सो गऱ्यौँ, एकदम हल फुलै थियो। अनि त्यही क्रममा चाहिँ अब एक दुईजना साथीहरूले चाहिँ नेपाल यहाँ पनि एक दुईवटा प्रोग्राम गरौँ न त भन्ने कुराहरू भयो होइन। अब त्यस्तो खालको प्रोग्राम त सबैले गरिरहेकै छ होइन। तपाईँको जस्तो भनौँ न कलाकारहरू ल्याएर चाहिँ त्यहाँ चाहिँ तपाईँको टिकट बेचेर होइन, सङ्घ संस्थाहरूले चाहिँ विभिन्न किसिमको प्रोग्राम गरिरहेको हो अहिलेसम्म। तर हामीले चाहिँ एउटा त्योभन्दा अलिकति भिन्न चाहिँ के त भन्दाखेरि हामीले यो म्युजिक क्षेत्रलाई फोकस गरेर चाहिँ हामीले यो यति धेरै कलाकारहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन, तर हामीले यसो झट्टै हेर्दाखेरि उहाँहरूको कसैको पनि त्यति सस्टेनेबल फ्युचर चाहिँ हामीले देखेन, जुन चाहिँ यथार्थ पनि हो, यहाँहरूले पनि के अरे थाहा भएको कुरा हो। अनि हामीले चाहिँ सल्लाह गरेर बरु हाम्रो नेपालमा राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, तर त्यसलाई चाहिँ नि एकदम निष्पक्ष ढङ्गले माथि ल्याउन सकेको छैन। किनभने जहाँ पनि पैसाको चालखेल हुने, अब कलाकार जति जति नराम्रो भयो भने उसले चाहिँ तपाईँको पैसा दिएपछि उसले एउटा अवार्ड जित्ने। अब खास चाहिँ अवार्ड जित्ने भनेको त एकदमै त्यस्तो व्यक्तिले जित्ने हो कि जसकोमा साँच्चीकै कला छ, त्यस्तोले मात्रै जित्ने हो नि त। त्यो कुराले हामीले एकदम साह्रै चाहिँ दुःख पनि लागेको थियो हामीलाई। त्यो भएर हामीले चाहिँ तिनजना के सल्लाह गऱ्यौँ त भन्दाखेरि हामी चाहिँ बरु त्यसलाई चिर्नलाई जस्तो जुन किसिमले चाहिँ हाम्रो नेपालमा जस्तो किसिमको त्यो अवार्डको कुराहरूमा चाहिँ तपाईँको त्यति ट्रान्सपेरेन्ट छैन नि, त्यसलाई चिर्नलाई चाहिँ हामीले यो गरौँ नि त भनेर चाहिँ नि यसको अब केन्द्रबिन्दु भने के भने यसको बिन्दु चाहिँ त्यहाँबाट सुरु भएको। र सबै त त्यस्तो छैन, यहाँ नेपालमा कतिपय अवार्डहरू त राम्रो पनि छन् होइन, सबैले हामीले दोष दिनु मिल्दैन, तर कतिपयले चाहिँ नि हामीले सुनेको सुन्नुमा आएको हो होइन, प्रत्यक्ष रूपमा अब कहाँसम्म एकदम सत्य कुरो हो त्यो त त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीले चाहिँ नि त्यस्ता भएकाहरूलाई चाहिँ हामीले त्यसलाई चिर्नलाई चाहिँ यो म्युजिक अवार्ड चाहिँ हामीले न्युयोर्कमा गरौँ न त भनेर हामीले चाहिँ नि निर्णयमा चाहिँ हामी त्यसरी पुगेको हो। हजुर।
हस्, यहाँको यो बहुमूल्य समयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण रूपमा सफल होस्। अब यही नोभेम्बर 23मा तपाईँहरूको हुँदैछ र समग्रमा कार्यक्रमको सफलताको कामना गर्दै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु यो समयको लागि। हजुर।
धेरै धेरै धन्यवाद यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई, यहाँसम्म आइदिनु भयो, हाम्रो संस्थाको बारेमा केही दुई चार शब्द राखिदिनु मौका दिनुभयो, त्यसलाई हाम्रो दिया मिडिया र तपाईँको चाहिँ जनाले टिभीले पनि म लगायत हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya Channel.